नमस्कार। लोकसेवा नेटवर्कको यो श्रृङ्खलामा यहाँहरू सबैलाई हार्दिक स्वागत छ। आजको यो श्रृङ्खलामा हामी नेपालको इतिहास भाग 1 अन्तर्गत रहेर नेपालको इतिहासका सुरुका अवस्थाहरूबारे अध्ययन गर्नेछौँ। विभिन्न युगमा नेपालका नामहरू भनेर यो टपिकमा हामीले अध्ययन गर्दा सत्ययुगमा नेपाललाई सत्यवती भनिन्थ्यो, द्वापर युगमा मुक्ति सोपान भनिन्थ्यो, त्रेता युगमा तपोवन र कलियुगमा नेपाल भनेर नेपालको नामाकरण गरिएको थियो। विभिन्न युगमा नेपालमा विभिन्न वंशहरू र तिनको शासनकालबारे छोटकरीमा हामी अध्ययन गर्ने प्रयत्न गर्दैछौँ। पहिलो नेपालमा शासन गर्ने पहिलो वंश छ गोपाल वंश। नेपालमा शासन गर्ने प्रथम राजाहरू गोपाल वंशका थिए। उनीहरू नेपालको पहिलो आदिवासीहरू हुन्। गोपाल वंशका 8 पुस्ताहरू भूमिगुप्त, जयगुप्त, धर्मगुप्त, हर्षगुप्त, भीमगुप्त, मणिगुप्त, विष्णुगुप्त र जितगुप्तले नेपालमा 521 वर्षसम्म शासन गरेका थिए। प्रथम गोपाल वंशी राजा भुक्तमान र अन्तिम राजा यक्षगुप्त, जसलाई हामी जिनगुप्त पनि भन्छौँ, यक्षगुप्त हुन्। निप जातिका एक ऋषि नेमुनिका ऋषिले भुक्तमानलाई राजा बनाएका थिए। नेपालको सिमाना यो गोपाल वंशको समयमा नेपालको सिमाना पूर्वमा दुधकोशी, पश्चिममा त्रिशुली, उत्तरमा गोसाइकुण्ड र दक्षिणमा चितलाङ, जसलाई हामी दुत्रीगोची पनि भन्छौँ, दक्षिणमा चितलाङसम्म फैलिएको थियो। विक्रम सम्वत 937मा राजा राघवदेवको पालामा नेपाल सम्वतको सुरुवात भएको थियो। गोपाल वंशको शासनकालमा पशुपतिमा दुध चढाउने गाई बहुब्री हो। नेपालमा मानव बस्तीको सुरुवात गर्ने, राज्य व्यवस्थाको सुरुवात गर्ने यो वंशको शासन केन्द्र माता तीर्थमा रहेको थियो। आभिरवंशी वा अहिरवंशी वा महिषपाल वंश नेपालमा दोस्रो शासन गर्ने वंशको रूपमा हामी चिन्छौँ। गोपाल वंशपछि नेपालमा आभिर, अहिर वा महिषपाल वंशका राजाहरूले शासन गरेका थिए। यस वंशका प्रथम राजा बरसिंह र अन्तिम राजा भुवनसिंह हुन्। गोपाल वंशका अन्तिम राजा यक्षगुप्त निसन्तान भएकाले उनले महिषपाल वंशलाई शासन हस्तान्तरण गरेका थिए। शासन केन्द्र मातातीर्थ थियो र जम्मा 3जना राजाहरू बरसिंह, जयसिंह, भुवनसिंहले 111 वर्ष शासन गरेका थिए। महिषपाल वंश र किराँतकालमा जग्गाधनी पूर्जा लेख्य दिइन्थ्यो, जग्गाको कुत तिर्नु पर्दथ्यो। अर्को वंश छ किराँत वंश। किराँत वंशका प्रथम राजा यलम्बर र अन्तिम राजा गस्ती हुन्। नेपालमा व्यवस्थित राजतन्त्रको सुरुवात किराँतकालमा भएको थियो। यस वंशमा 29 पुस्ताका 32 जना राजाहरूले 1500 वर्षभन्दा बढी समय शासन गरेका थिए। किराँतीहरू शैव धर्मावलम्बी थिए। शासन केन्द्र गोकर्ण थियो। 28औं राजा पटुकको पालादेखि शासन केन्द्र शङ्खमूल सारिएको थियो। छैठौं किराँती राजा हुमतीका पालामा भगवान गौतम बुद्ध नेपाल आएका थिए भन्ने विश्वास गरिन्छ। यिनकै पालामा महाभारतको युद्ध भएको थियो। 14औं किराँती राजा स्थुङ्कोको पालामा भारतीय सम्राट अशोक नेपाल आएका थिए। चारु विहार चाबहिलमा रहेको छ। यसै कालमा ब्राह्मी लिपि र पाली भाषाको प्रयोग गरेर सम्राट अशोकले लुम्बिनीमा अशोक स्तम्भ खडा गरेका थिए। यलम्बरलाई आकाश भैरवको रूपमा नेवारहरूले पूजा गर्दछन्। यलम्बरलाई महाभारतमा बर्बरिक भनिएको छ। पाटनको नाम यल यलम्बरकै नामबाट राखिएको हो। 12औं शताब्दी पूर्व किराँतहरूको बसोबास त्रिगर्त अर्थात् भारतको काङ्गडा उपत्यका थियो। पूर्वमा किराँतहरू बसोबास भएको प्रदेशलाई 9 लाख किराँत पनि भनिन्थ्यो।
यो शासनकालमा किराँती नेताहरूलाई सम्बर भनिन्थ्यो। अर्को वंश छ सोमवंश। प्रथम सोमवंशी राजा निमिष र अन्तिम सोमवंशी राजा भास्कर वर्मा हुन्। यिनीहरूको शासन केन्द्र गोदावरीमा थियो। 12 वर्षे गोदावरी मेला निमिषको पालादेखि सुरु भएको विश्वास गरिन्छ। 5 जना राजाहरू निमिष, माताक्ष, कामवर्मा, पशुप्रेक्ष्यदेव र भास्कर वर्माले शासन गरेका थिए। गोकर्ण दरबार, गोदावरी दरबारको निर्माण र पशुपतिमा चतुर्मुखी लिङ्ग स्थापना निमिषले गरेका हुन्। देवपतनलाई सुवर्णपुरी नाम राख्ने भास्कर वर्मा हुन्। चौथो सोमवंशी राजा पशुप्रेक्ष देवले पशुपतिनाथ मन्दिरको जीर्णोद्धार गरी सुनको गजुर र स्वर्णमय छानोको निर्माण गरेका थिए। अर्को वंश छ सूर्यवंश। सूर्यवंशका प्रथम राजा गौतम गोत्रका भूमिवर्मा हुन्। वैष्णव धर्मको सम्वर्धन र उत्थान गर्ने राजा हरिदत्त वर्मा हुन्। उनले काठमाडौँ उपत्यकाका 4 नारायणहरू चाँगु नारायण भक्तपुर, इचङ्गु नारायण हलचोक काठमाडौँ, शेष नारायण फर्पिङ काठमाडौँ र बिसङ्खु नारायण ललितपुरको स्थापना गरेका थिए। बिसङ्खु नारायणमा अन्य 3 नारायणमा जस्तो चतुर्बाहुयुक्त विष्णुको प्रतिमा छैन। 5औं शताब्दीका लिच्छवीकालीन राजा मानदेवले बनाउन लगाएको चाँगु नारायणको मन्दिर प्यागोडा शैलीमा निर्माण गरिएको छ। अर्को वंश रहेको छ लिच्छवी वंश। लिच्छवीहरू भारतको वैशालीबाट मगध बिहारका राजा अजातशत्रुको आक्रमणपछि नेपाल आएर नेपालमा शासन सुरु गरेका थिए। प्रथम राजा जयदेव प्रथम र अन्तिम राजा जयकामदेव हुन्। शासन केन्द्र उनीहरूको हाँडी गाउँमा रहेको थियो। हाँडी गाउँ काठमाडौँमा पर्दछ। नेपालको स्वर्ण युग भनेर चिनिने यो अवधिमा विभिन्न राजाहरूले करिब 800 वर्षसम्म शासन गरेका थिए। लिच्छवी कालमा संस्कृत भाषा र ब्राह्मी लिपिको प्रयोग अंशुवर्माको अभिलेखमा शक सम्मत र मानदेवको शिलालेखमा मानदेव सम्मत प्रचलनमा रहेको थियो। यस वंशका एकमात्र कवि राजा जयदेव द्वितीय हुन्। लिच्छवी वंशका एकमात्र कवि राजा जयदेव द्वितीय हुन्। लिच्छवीकालीन विभिन्न शब्दावलीहरू, लिच्छवी कालका विभिन्न शब्दावलीहरूबारे जानकारी लिउँ। लिच्छवी कालमा सानो गाउँलाई ग्राम भनिन्थ्यो, विकसित गाउँलाई तल भनिन्थ्यो, जिल्लालाई विषय भनिन्थ्यो, व्यापारिक केन्द्रलाई द्रङ्ग भनिन्थ्यो, प्रधान गाउँको प्रमुख हुन्थ्यो, सार्थ भनेर व्यापारीलाई भनिन्थ्यो, कार्यालय प्रमुखलाई प्रसादाधिकृत भनिन्थ्यो, जिल्ला प्रमुखलाई विषयपति भनिन्थ्यो, सर्वदण्डनायक भनेर न्यायाधीशलाई चिनिन्थ्यो, प्रधानमन्त्रीलाई महासामन्त वा महाअमात्य भनिन्थ्यो, सार्थवाह भनेर व्यापारीको नाइकेलाई बुझिन्थ्यो, प्रधान न्यायाधीशलाई सर्वदण्डनायक भनिन्थ्यो, प्रहरी प्रमुखलाई दण्डनायक भनिन्थ्यो, मन्त्रीलाई सामन्त वा अमात्य भनिन्थ्यो, वणिक साधारण व्यापारीलाई वणिक भनिन्थ्यो, शैक्षिक संस्थाले कर तिर्नु नपर्ने भूमिलाई अग्रहार भनिन्थ्यो, खेताला सम्बन्धी कार्य हेर्ने निकायलाई झालन्डु भनिन्थ्यो र तिलमक कुलो कुलेसो वा जल प्रवाह सम्बन्धी प्रणाली सम्बन्धी नियम हेर्ने कार्यालयलाई अथवा अड्डालाई तिलमक भनिन्थ्यो र पण भनेको सबैभन्दा कम मूल्यको मुद्रालाई पण भनिन्थ्यो। लिच्छवी कालमा विभिन्न प्रकारका करहरू थिए। ती करहरूबारे यहाँ संक्षेपमा चर्चा गरौँ। सिंकर भनेर दाउरा अथवा फर्निचरमा लगाइने करलाई बुझिन्थ्यो। प्याजमा लगाइने करलाई पलाण्डु कर भनिन्थ्यो। चैल कर वा चोखपरा भनेर कपडामा लगाइने करलाई बुझिन्थ्यो। राँगोमा लगाइने करलाई मल्ल कर भनिन्थ्यो। तेल उत्पादनमा लगाइने करलाई तैल कर भनिन्थ्यो र रङमा लगाइने करलाई नैल्य कर भनिन्थ्यो। आपण कर पसल खोल्दा लगाइने कर हो भने मनोरञ्जनमा लगाइने करलाई मल्लयुद्ध कर भनिन्थ्यो। त्रिकर भन्नाले लिच्छवी कालमा त्रिकर भन्नाले भाग, भोग र कर पर्दथे, जसमा भागमा कृषिमा लाग्ने कर, भोगमा पशुपालनमा लाग्ने कर र करमा व्यापारमा लाग्ने कर पर्दथ्यो। कसारपण भन्नाले चाँदीबाट निर्माण गरिएका मुद्राहरूलाई बुझिन्थ्यो र देवानी संहिता वा सार्वजनिक मुद्दा हेर्ने निकाय लिङ्गबल वा अधिकरण भनेर चिनिन्थ्यो। लिच्छवीकालीन दण्ड व्यवस्था बारे हेरौँ। लिच्छवी कालमा चार प्रकारका दण्डहरू दिइन्थ्यो। हप्काउने, गाली गर्ने दण्डलाई वागदण्ड भनिन्थ्यो। धिक्कार्ने, बेइज्जती गर्ने अथवा धिक्कार्न लगाउने दण्डलाई धिक दण्ड भनिन्थ्यो र अङ्गभङ्ग गर्ने, वध गर्ने सम्मको दण्डलाई वध दण्ड भनिन्थ्यो भने जरिवाना गर्ने, सर्वस्व हरण गर्ने प्रकारको दण्डलाई धनदण्ड भनिन्थ्यो। लिच्छवी कालमा विभिन्न सङ्घ संस्थाहरू थिए। ती सङ्घ संस्थाहरू बजार अड्डाले भन्सार सम्बन्धी कार्य गर्दथ्यो, अग्रहारले शिक्षा सम्बन्धी कार्य गर्दथ्यो, कुथेर अड्डाले मालपोत, राजस्व र भूमि सम्बन्धी कार्य गर्दथ्यो, वृत्ति अधिकरणले जागिर तथा तलब दिने कार्य गर्दथ्यो, पाञ्चाली भन्ने अड्डाले गाउँको मुद्दा मामिला र विकासको कार्य गर्दथ्यो, सुल्ली अड्डाले पञ्च अपराध सम्बन्धी मुद्दा हेर्ने गर्दथ्यो, लिङ्गबल यातायात, कुलो, खानेपानी सम्बन्धी कार्य गर्ने अड्डा लिङ्गबल थियो, मापचोक अड्डाले विवाह, व्रतबन्ध, सम्बन्ध विच्छेद र पुनर्विवाह सम्बन्धी कार्य गर्दथ्यो र भट्टाधिकरणले जात र धर्मको रेखदेख गर्ने, संरक्षण गर्ने कार्य गर्दथ्यो र अन्तरासन वा परमासन भन्ने अड्डाले, संस्थाले न्यायिक निर्णय दिन बस्ने सभा राख्ने गर्दथ्यो अथवा त्यो सभालाई अन्तरासन र परमासन भनिन्थ्यो। अन्य विविधमा नागदहमा कमलको बिउ छर्ने व्यक्ति विपस्वी थिए। काठमाडौँ उपत्यका पहिले दह थियो र त्यहाँ तक्षक नागको वासस्थान रहेको थियो। बागमती र विष्णुमतीको उत्पत्ति क्रकुच्छुन्द ऋषिको तपस्याबाट भएको हो। बौद्ध धर्म अनुसार काठमाडौँ उपत्यकाका प्रथम राजा धर्माकर हुन्। नेपालको इतिहास लेख्ने पहिलो व्यक्ति बेलायती नागरिक कर्कपेट्रिक हुन् भने पहिलो नेपाली अम्बिका प्रसाद उपाध्याय हुन्। यो श्रृङ्खलामा यतिन्जेलसम्म साथ दिनुभएकोमा तपाईँहरू सबैलाई धन्यवाद। लोकसेवा नेटवर्क युट्युब च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने कृपया लाइक, कमेन्ट र सब्सक्राइब गर्न नबिर्सनुहोला हाम्रो च्यानललाई। र यो भिडियो तपाईँलाई मन परेमा अन्य साथीहरूमा सेयर गर्न पनि नबिर्सनुहोला। धन्यवाद।